अहिले हाम्रो चाहिँ जुन बाहिर जाने एयरबेसमा एयरबेस अरू पनि खडा हुने क्रममा छ र सबैभन्दा पहिला यो अहिले पश्चिम एयरबेसमा खडा भएको। पश्चिम एयरबेसको मेन यसको उद्देश्य के भन्दाखेरि यहाँ हेलिकप्टर नहुँदाखेरि अथवा यहाँ एयरक्राफ्टहरू नहुँदाखेरि काठमाडौँबाट हामीले रेस्क्यु गर्नु पनि नसकिने दुर्गम स्थानसम्म, जबकि काठमाडौँबाट एउटा सानो एयरक्राफ्ट उडाउनु पऱ्यो भने सुर्खेतसम्म आउँदाखेरि 2 घन्टा 20 मिनट जस्तो लाग्ने, जाँदाखेरि 2 घन्टा 20 मिनट लाग्ने भनेपछि 4 घन्टा 40 मिनट त त्यहीँ नै लाग्ने भयो। त्यसपछि दुर्गम ठाउँमा भएका सुत्केरीहरूलाई रेस्क्यु गर्नुको लागि अथवा अरू कुनै पनि हामीले अपरेसनल फ्लाइटहरू गर्नुको लागि हुम्ला, मुगु र डोल्पा जाँदाखेरि अलमोस्ट त्यहाँ गएर आउँदाखेरि चाहिँ 2 घन्टा जस्तो मिनिमम टाइम लाग्ने कारणले गर्दाखेरि यसले हामीले इमिडिएटली तत्कालै राहत पुर्याउन सक्ने कसरी हामीले पुर्याउन सक्छौँ भन्दाखेरि पहिला यहाँबाट सुरु गरौँ भनेर हामीले सुर्खेतमा अहिले एयरबेस हामीले खडा गरेको हो। अब यो एयरबेसको सम्म हामीले चाहिँ एउटा सानो हेलिकप्टर एपुरेलहरू र ठुलो हेलिकप्टर MI-17 एउटा दुईवटा हाम्रो चाहिँ पश्चिम एयरबेसमा छ र अब निकट भविष्यमा चाहिँ फिक्स्ड विङ एयरक्राफ्ट पनि एउटा आउँछ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो कर्णाली क्षेत्र र समग्र यो 6 नम्बर क्षेत्र, सुदूरपश्चिमाञ्चल र यो 5 नम्बर क्षेत्रका विकट स्थानहरूबाट पनि हामीले तत्कालै चाहिँ रेस्क्यु गर्न सक्ने अथवा तत्कालै हामीले राहत पुर्याउन सक्ने मैले अझ महसुस गरेको छु र यो अझ निरन्तर अझ बढ्दै जान्छ। यसको अहिले भर्खरै हाम्रो सुरुवात भएको छ। अहिले अब हामी अहिले ह्याङ्गर बनाउने प्रोग्राममा छौँ। अब ह्याङ्गर बन्ने, त्यसपछि एप्रोन र लिङ्क रोडहरू पनि बनिसकेपछि हामीले चाहिँ एकदम इफेक्टिभ रूपमा हाम्रो यो सुविधा, यो चाहिँ हाम्रो कार्यक्रम चाहिँ अगाडि बढ्छ।
यो सिमिक प्रोग्राममा हाम्रो प्रायोरिटीको प्रोग्राम हो। यो नेपाली सेनाले विशेष गरेर निड बेस्ड, जहाँ आवश्यकता छ कस्तो प्रकारको हेल्थ अथवा एजुकेसन अथवा अन्य सुधारका अथवा मर्मतका कुनै सिभिल सोसाइटीबाट डिमान्ड भएअनुसार र यस प्रोग्रामको लागि मैले यहीँ हाम्रो मित्रहरू हुनुहुन्छ, कस्तो प्रकारको प्रोजेक्टहरूको आवश्यकता छ भनेर मैले पर्सनल्ली पनि यसमा जानकारी लिने र प्रोजेक्टको प्रपोजलको बारेमा पनि अपेक्षा राखेको थिएँ। त्यस कारणले यो नजिकको मात्र कुरा नगरौँ, हामी टाढासम्मको लागि हाम्रो नेपाली सेनाबाट स्वास्थ्य शिविर लगायत अन्य मिलिट्री कोअपरेसनका प्रोजेक्टहरू हामीले योजना गर्छौँ र प्रपोजल हामीले डिमान्ड गर्छौँ र प्रायोरिटी बेस्ड त्यो प्राथमिकताको आधारमा हामीले माथि त्यसको अप्रुभल लिएर अनि कार्यान्वयनको पक्षमा जान्छौँ। र यस गत वर्ष पनि केही वाटर ट्याङ्क, वाटर रिजर्भरको प्रोग्रामहरू पनि हामीले गरेका थियौँ। त्यस कारणले यो नजिक ब्यारेकको नजिक चाहिँ हामीले नजाने होइन, डेफिनेटली जान्छौँ र यो कुरा चाहिँ हामीले मनन गरेका छौँ। र पर्सनल्ली म यसलाई विशेष ध्यानमा राखेर यो प्रोग्रामहरू के नपुग्छ हामी अगाडि बढ्छौँ। त्यो भएर कुनै पनि बेलामा समस्या परेको खण्डमा हामीले मेडिकल एम्बुलेन्स पनि पठाउँछौँ। तपाईँहरूले फोन मात्र गर्दै पुग्छ, हाम्रो एम्बुलेन्स यहीँ छ। सम्बन्धित पीडित पक्षलाई जति सक्दो छिटो यथाशीघ्र हामी रेस्क्यु गरेर ल्याएर उपचार गराउँछौँ। मेडिकल सेक्युरिटी ग्यारेन्टेड छ हाम्रो नजिकको लागि, टाढाको लागि पनि गर्न सक्छौँ, तर प्रोभाइडेड समय लाग्न सक्छ। र हाम्रो नेपाली सेनाले सञ्चालन गरेको मेडिकल हस्पिटलमा कुनै सेवा दिने अवस्था आएको खण्डमा त्यो हामी निर्धक्कसँग हामीले त्यसको सुविधाहरू दिन्छौँ। 100% लिन्छ, प्रोभाइडेड यदि त्यो व्यक्तिमा फिजिकल र एकाडेमिक क्वालिफिकेसन पुग्छ। नेपाली सेनालाई योग्य र सक्षम, अनुशासित, वफादार एउटा व्यक्तित्वको आवश्यकता छ। त्यस कारणले यसमा निर्धक्क, यसमा निश्चिन्त भए हुन्छ। नेपाली सेनाले अहिले राम्रो योग्य उम्मेदवार सोल्जरको आवश्यकता छ। हामीले खोजी पनि रहेको छौँ र कुनै पनि अवस्थामा त्यो व्यक्ति फेल हुने अवस्थै छैन। र अर्को कुरामा यो जुन पैसाको लेनदेनको विषयमा छ, हालसालै एकजना व्यक्ति उहाँ प्रहरीबाट नियन्त्रणमा लिई अदालतबाट मुद्दा खेपिरहनु भएको छ। उहाँ व्यक्ति जाजरकोटको हुनुहुन्थ्यो। नेपालगञ्जमा एउटा सेक्युरिटी कम्पनी खोलेर अघि न डकुमेन्ट्रीमा भनिए जस्तै उहाँको बाउआमासँग तिम्रो छोरालाई पास गर्नु, यो कारणले गर्दाखेरि पास हुँदैन, यति पैसा दिनै पर्छ भनेर उहाँले त्यसरी बार्गेनिङ गर्ने, ब्ल्याकमेलिङ गरेर बाउआमालाई उहाँले प्रेसर दिएर पैसा सङ्कलन गरेको अवस्था थियो। उहाँलाई हामीले विभिन्न स्रोत परिचालन गरेर कानुनको दायरामा ल्यायौँ। त्यसकारणले निश्चिन्त यो अब हामी यो एउटा आचार संहितामा छौँ। पैसा दिएर लेनदेन गरेर नेपाली सेनामा भर्ना गर्ने कोही व्यक्तित्वले परिकल्पना गर्नुहुन्छ भने त्यो उहाँको सपना मात्रै हुन्छ, पुरा हुन सक्दैन।
र अर्को कुरो, भर्नाको प्रक्रियामा हाम्रो मान्छेहरूले हरेक क्षण क्षणमा ए तपाईँले कसैलाई पैसा दिनुभएको छ भन्नुहोस्, यदि दिनुभएको छ भने पास भइसकेपछि पनि फेला परेको खण्डमा तपाईँ पनि त्यसबाट यो तपाईँ स्वतः रद्द के अरे फेल हुनुहुनेछ भनेर हामीले डाइरेक्टली इन्डाइरेक्टली पनि हामी सोधपुछ गर्ने र जानकारी लिने कार्यक्रमहरू गरिराखेका छौँ। त्यस कारणले भर्ना प्रक्रियामा के सेनाले साँच्चै हामीलाई लिन्छ भन्ने कुरा छ। एकाडेमिक र उसको फिजिकल क्वालिफिकेसन पुरा गरेको छ भने 100% र सीमित अथवा स्वास्थ्य शिविर लगायत अन्य सेवाको लागि नेपाली सेना जहिले पनि अगाडि बढिरहेछ।